मैले यहाँ तोरीको तेल नेपालबाट ल्याएको थिएँ र त्यही पनि।
छैन तर चाहिँ
आज के गर्दै हुनुहुन्छ तपाईँ मम्मी?
न्वारनमा नाति बोक्न पर्छ अरे बुढ्याइले। यी मेरो सानो नाति,
सानो नाति यता,
ठुलो नाति हो, ठुलो।
ठुलो त ठुलो तर सानो छन् अहिले।
सानो नातिलाई बोकेर जाँदै हुनुहुन्छ। यो
बोक्नुपर्छ अरे, घर घुमाउनु पर्छ अरे बाबु।
परम्परा चाहिँ भुल्नु भएन मम्मीले, होइन?
विदेश आए पनि आफ्नो परम्परा कहाँ भुल्नु त नि, भुल्नु भएन।
हामीहरू हिँड्दैछौँ, डुल्दैछौँ, बाबा पनि पछाडि हुनुहुन्छ।
कता लोट्छिन् भन्ने डर।
नै लोट्दैन लोट्दैन, एकदम फर्स्ट क्लासमा हजुरआमाको ढाडमा यसरी समातेको छ क्या मजाले।
फर्स्ट क्लास तरिकाले पुग्ले पुग्ले।
मुलो छानेर आफ्नो घर घुम्छिन्। घर
छानेलाई चिसो हुन्छ जस्तो भनेको छु मम्मी, धेरै चिसो। घर घुम्नु पर्दो रहेछ।
अब यहाँबाट यस्तो सिधै घुम्न नमिल्दो रहेछ, त्यही भएर
पत्तै नै लोट्न त लोट, अनि त्यो पानीको भाँडो त समात्यो हुन्छ
लोट्छिन् कि भन्ने पनि डर। बोक्ने बाटो हो लट्ठी, लट्ठी चाहिँ स्पेसल
पानी पनि चाहिन्छ।
नै भयो।
खासमा के किन यस्तो गर्छन् मम्मी?
यो चाहिँ यस यो
आफ्नो पुरानो संस्कार।
होइन, यो संस्कार किन भएको?
अब आजदेखि म बुढे बुढ्याइ त 11 दिन अगाडिदेखि भएको, तर पनि अब न्वारन भयो।
ए त्यही भएर।
अब यो पुरानो चलनलाई नभुलौँ भनेर
कोटे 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 कोरियामा भए पनि संस्कार चाहिँ आफ्नो छोड्नु भएन नि, फेरि
कोरियामा भए पनि सानो नाति, यो जेठो त जेठो नाति हो,
संस्कार, आफ्नो संस्कार चाहिँ नभुलौँ है त सबैजना।
विदेशी संस्कारतिर जानुपर्ने हो।
चिसो एकदमै छ, अब राखिदिन्छु त।
नभुलौँ।